मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
अलौकिक शक्ति भएका टीकाराम भगवान जसरी उडेरै पुगे हलेसी मन्दिर। गत फागुन 20 गते बेलुका 6 बजेको समयमा टीकाराम एकाएक घरबाट गायब भए। हुन त उनले दिउँसै बुवा धनबहादुर थापालाई भनेका थिए, आज बेलुका 6 बजे म हलेसी जाँदैछु। इलामको रोङ गाउँपालिका 5 र झापाको मेचीनगर 7 सिमानामा पर्ने बेसी बजार निवासी टीकारामले सोही दिन बेलुका 6 बजेर 35 मिनेटमा हलेसी पुगेको भनेर घरमा बुवालाई फोन गरे। टीकाराम मात्रै होइन, उनले साथी अभिषेक खनाललाई पनि साथै लिएर गएका थिए। टीकारामलाई गाउँमा मिसन उपनामले पनि चिनिँदो रहेछ। बेलुका एकाएक हराएको टीकाराम केही मिनेटमा नै हलेसी पुगेको खबर गरेर मेसेन्जर मार्फत बुवालाई हलेसीको भिडियो र फोटोहरू पनि पठाउन थालेछन्। एक कान दुई कान हुँदै पुरै बेसी बजारमा यो हल्ला फैलियो। भोलिपल्ट अथवा गत फागुन 21 गते बेलुका फेरि टुप्लुक्क उनी घरमा नै आइपुगे। घर वरिपरि र छरछिमेकीले सत्य हो भनेको यो घटनाले अहिले बेसी बजार क्षेत्र सो मानिसलाई हेर्न र भेट्न आउनेहरूको निकै चहल पहल बढ्न थालेको छ। रोङ 5 को इरिटार सामुदायिक वन क्षेत्रमा पहिलेदेखि नै स्थानीयले मान्दै आएको सिंहदेवी स्थान छ। सोही देवी स्थानबाट साथी अभिषेक खनाल सहित आफू उडेर खोटाङको हलेसी पुगेको टीकारामले बताए। 17 वर्षीय टीकारामले कक्षा 9 सम्म अध्ययन गरेको बताउँछन्। पछिल्लो समय उनी पशु प्राविधिक तालिम लिँदै गरेको अवस्थामा शरीरमा देउता चढेकाले पढ्न छाडेको बताउँछन्। कसरी उडेर पुगे हलेसी? बेसी बजारबाट साथीहरूको आँखा छल्दै छल्दै देवी स्थानसम्म पुग्यौं। मसँग मेरो साथी अभिषेक खनाल पनि थिए। हामी दुवैजना देवी स्थानमा पलेटी मारेर ध्यानमा बस्यौं। भगवान आएर हामीलाई उडाएर लैजानु भयो। केही बेरमा हामी हलेसी पुग्यौं र घरमा फोन गर्यौं। अभिषेकले फोटो खिचेर म्यासेन्जरको माध्यमले घरमा पनि पठायो। हामीले उडेर नै हलेसीमा पनि फोटो र भिडियो खिचेका छौं। सरोकार समिति संगठन। पछिल्लो समय बेसी बजार क्षेत्रमा धार्मिक मानिसहरूको चहल पहल बढ्न थालेको छ। सिंहदेवी क्षेत्रको विकास गर्नको लागि रोङ 5 मा रहेको इरौटार सामुदायिक वनसँग समन्वय गरी ध्यान आश्रम बनाउने लक्ष्यका साथ एउटा सरोकार समिति समेत गठन भएको छ। स्थानीय समाजसेवी बृहस्पति खतिवड़ाको संयोजकतामा घनश्याम थापा सचिव तथा चन्द्र गुरुङ कोषाध्यक्ष रहेको सरोकार समिति गठन भएको छ। समितिको अन्य सदस्यहरूमा टेकबहादुर देवान, खड्क पन्धाक सुब्बा, चन्द्र मगर, फुलमाया पौडेल, चन्द्रमाया गुरुङ, मिना मगर, गीता खनाल, हरिबहादुर थापा, धनबहादुर थापा, देवी गुरागाई, भीमप्रसाद खतिवड़ा, टोकेन्द्र गुरुङ, टीकाराम रिजाल र ध्रुव बानिया रहेका छन्। पत्याउन सकिएला त उडेर हलेसी गएको कुरा? टीकाराम उडेर हलेसी गए भनिएको विषयले चर्चा पाएसँगै यति बेला उनको घरमा सोधी खोजी गर्नेहरूको निकै चहल पहल बढेको छ। स्थानीय बृहस्पति खतिवड़ा सुरुमा विश्वास नलागे पनि पछिल्लो समय विश्वास लागेको बताउँछन्। मोबाइलमा रिचार्ज कार्ड नकोट्याई रिचार्ज गर्ने जस्ता अलौकिक शक्ति भएकाले पनि आफूले विश्वास गरेको खतिवड़ा बताउँछन्। नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य खड्क पन्धाक सुब्बा लिम्बू समुदायमा पनि यस्तो हुने भएकाले आफूले यस्तो कुरा पत्याउने बताए। जिल्ला समन्वय समिति इलाका सदस्य चन्द्र मगरलाई पनि यो कुरामा विश्वास लागेको बताए। वैज्ञानिक खोज अनुसन्धान नभइकन यस प्रकारको कुरामा विश्वास गर्नु अलि हतार हुने कतिपयले बताएका छन्।